नमस्ते एभ्रिवान, म हुँ अनित आचार्य। तपाईहरु हेर्दै हुनुहुन्छ म आजको थर्ड भिडियो र आजको भिडियोमा म कुरा गर्न गइरहेको छु फेसियल रिकग्निसन सिस्टमको बारेमा। साथीहरू, एक डेढ वर्ष अगाडिको कुरा गर्ने हो भने हामीसँग मोबाइल अनलकिङको लागि पिन, प्याटर्न, पासवर्ड र फिङ्गरप्रिन्ट स्क्यानर बाहेक अरू कुनै अप्सन्सहरू थिएन। तर जब अहिलेको यो जुन 2018-19मा जति पनि मोबाइल्सहरू रिलिज भएका छन् तिनीहरूमा फेसियल रिकग्निसन सिस्टम देखिएको पाइन्छ। एकदम सस्तो मूल्यबाट 15,000 देखि माथि एकदम म्याक्सिमम फोन्सहरूमा फेसियल रिकग्निसन सिस्टम भएको पाइन्छ र धेरै ब्रान्डहरूले आफ्नो प्रमोसन्सको लागि हाम्रोमा यति स्पिडको फेसियल रिकग्निसन सिस्टम छ, एकदम फास्ट अनलकिङ भनेर देखाउँछन्। तर के तिनीहरू सेक्योर छन् त? के तिनीहरू पिन, प्याटर्न र पासवर्डहरू बाहेक फेसियल रिकग्निसन सिस्टम एकदम सेक्योर छ त? आजको भिडियोमा म त्यही विषयमा कुरा गर्नेछु र भिडियोलाई अन्त्यसम्म हेर्नुहोला सबै जानकारीको लागि। अहिलेको समयमा जति पनि मिड रेन्जको एन्ड्रोइड फोन्सहरू छन् उनीहरूमा दिउँसोमा राम्रोसँग फेसियल रिकग्निसनले काम गरे पनि रातिमा चाहिँ उनीहरूको फेसियल रिकग्निसन सिस्टमले काम गरेको पाइँदैन, किनकि जुन हार्डवेयर छ रातिमा काम गर्ने त्यो स्पेसिफिक हार्डवेयर तिनीहरू फोन्सहरूमा दिएको हुँदैन। त्यसैले रातिमा हामीलाई फिङ्गरप्रिन्ट स्क्यानरै युज गर्नुपर्ने हुन्छ। जति पनि एन्ड्रोइड फोन्सहरू छन् म्याक्सिमम् एन्ड्रोइड फोन्सहरूमा 2D facial recognition सिस्टम्सहरू युज भएको हुन्छ, जुन सबै सफ्टवेयर बेस्ड हुन्छ, जसले हाम्रो फ्रन्ट कसरी उनीहरूले कसरी काम गर्छ भन्दाखेरि फ्रन्ट क्यामेराबाट हाम्रो इमेज लिन्छ र त्यसको केही इमेजको केही पार्ट्सहरूलाई उनीहरूले एनालाइसिस गरेर स्टोर गर्छ र नेक्स्ट टाइम हामीले जब फेरि रिकग्निसनमा लैजान्छौँ तब उनीहरूले त्यही एनालाइसिस भएको पार्टलाई कम्पेयर गर्छ र फोन अटोमेटिकली खुल्छ। सफ्टवेयर बेस्ड टु डाइमेन्सनल भएको हुनाले यिनीहरू जति पनि फोन्सहरू छन् तिनीहरू सेक्युरिटीको माध्यमबाट एकदम विक छन्, किनभने तिनीहरूलाई एकदम अनलक गर्नको लागि जुन एउटा हाम्रो नर्मल फोटो खिचेर फोटो देखाए पनि उनीहरू अनलक हुन्छन्। र कुरा गरौँ 3D facial recognition system. 3D facial recognition system first time iPhone एक्सले लिएर आएको हो र यसमा आइफोन एक्सको जुन यो 3D facial recognition system implement हुनको लागि यसमा धेरै हार्डवेयरहरू युज भएको छ, जस्तै infrared camera, flood illuminator, proximity sensor, ambient light sensor, dot projector, जसले गर्दाखेरि 3D facial recognition सिस्टम्सलाई एकदम सेक्योर बनाउँछ। र कसरी काम गर्छ त यो 3D facial recognition सिस्टमले? जुन प्रोक्सिमिटी सेन्सर र एम्बिएन्ट लाइट सेन्सर छ उनीहरूले कति पार्ट भिजिबल गराउने र जुन पार्ट इल्युमिनेट हुँदैछ त्यो पार्टलाई कति लाइट चाहिन्छ त भनेर ट्रु डेप्थ क्यामेरालाई इन्फर्मेसन दिन्छ र जुन फ्लड इल्युमिनेटर छ त्यसले इन्फ्रारेड लाइट प्रड्युस गर्छ र जुन डट प्रोजेक्टर छ त्यसले इन्फ्रारेड लाइट जुन पास भयो फेसमा पास भएको हुन्छ त्यसबाट 30,000 स्मल डट्सहरू बनाउँछ र एउटा एकदम फेसियल मास्क टाइपको म्याप बनाउँछ र त्यसले गर्दाखेरि एकदम 3D design बन्छ। र इन्फ्रारेड क्यामेराले जुन त डट प्रोजेक्टरले 30,000 डट्सहरू क्रिएट गरेको छ त्यसको एउटा म्याप बनाएर त्यसलाई क्याप्चर गर्छ र सँगसँगै आइआरको जुन त्यो हिट छ जुन हाम्रो फेसियलबाट रिटर्न्स ब्याक हुन्छ त्यो हिट टेम्परेचरलाई पनि उनीहरूले क्याप्चर गर्छ। यो त भयो जुन फेसियल इनरोलमेन्टको लागि। जब हामीले फेस अनलक गर्न खोज्छौँ तब हाम्रो जुन त्यो आइआर इमेजेसहरू छ त्यो इमेजेसहरूलाई कम्प्युटर्सको न्युरल इन्जिनमा पास हुन्छ र त्यो न्युरल इन्जिनले जुन हाम्रो त्यो आइआर इमेजेस छ त्यसलाई 3D mathematical ग्राफमा कन्भर्ट गर्छ र त्यो 3D mathematical ग्राफलाई हाम्रो पहिल्यै इनरोलमेन्ट भइसकेको जुन फेसियल त्यो जुन त फेसियल पार्ट छ त्यससँग कम्पेयर गर्छ र केही थ्रेसोल्ड भ्यालुभन्दा कम्पेरिजन स्कोर एकदम धेरै आयो भने हाम्रो फोन फेस लक हुन्छ, फेस अनलक हुन्छ। र यसरी आइफोनको जुन 3D मेकानिजमहरू चाहिँ काम गर्छ र जति पनि एन्ड्रोइड फोन्सहरू छन् म्याक्सिममले 2D software बेस्डै युज हुन्छ र कुनैमा आइआर सेन्सर पनि हुँदैन, जसले गर्दाखेरि हामीलाई रातिमा जुन फेस अनलक गर्न बहुतै गाह्रो हुन्छ। र कुनै एन्ड्रोइड फोन्सहरू पनि छन् जसमा आइफोनको जस्तै सेम मेकानिजमहरू युज हुन्छन्, जस्तै हुवाईको मेट 20 प्रो अनि साओमीको MI 8 explorer addition, यिनीहरूमा चाहिँ आइफोन एक्सको जस्तै 3D डिजाइनहरू हुन्छन् तर 3D facial recognition system हुन्छ। तर ड्रब्याक के के छ भन्दाखेरि 3D facial recognition सिस्टममा ट्विनिङ प्रब्लम छ कि जुम्ल्या दिदीबहिनी दाजुभाइ छ भने एउटाको फेस आइडी अर्कोमा काम गर्न सक्छ। अनि 2D recognition सिस्टमहरू छन् त्योभन्दा यो एकदम धेरै बेटर इफिसियन्ट छ, सेक्युरिटीको माध्यमबाट हेर्ने भने एकदम सेक्योर छ, किनभने यसले हाम्रो फेसको जुन यो कर्भहरू छ, एजेसहरू छ सबैलाई क्याप्चर गरेको हुन्छ र यसलाई ह्याक गर्नको लागि पनि एकदम बहुतै गाह्रो पर्ने देखिन्छ। र हामी कुरा गरौँ स्यामसङको जुन छ आइरिस स्क्यानरको बारेमा। आइरिस स्क्यानर पनि एप्पलको 3D जस्तो मेकानिजममा काम गर्ने हो, तर सेमली कुरा गर्ने हो भने उसले चाहिँ जे हाम्रो आएको आइआर, जुन आइआर सेन्सरबाट आएको रेटिनालाई क्याप्चर गर्छ र त्यसको रेटिनाको एउटा म्याप बनाउँछ र नेक्स्ट टाइम अनलक गर्दाखेरि सेम अल्गोरिदममा आइफोनको जस्तै कम्पेरिजन गर्छ। तर आइरिस स्क्यानरमा के छ भने हामीले चस्मा लगाउँदा अरू अरू चेन्जेसहरू गर्दाखेरि आँखा एकदम खुल्ला राख्नुपर्ने हुन्छ, जुन कि मुहारलाई हेर्नु एकदम स्लाइटली हेर्नुपर्ने, आँखा झिम्काउनु पर्ने हुन्छ, जसले गर्दाखेरि आइआर स्क्यानर 2D भन्दा त बेटर नै छ, सेक्योर नै छ, तर 3D जस्तै एकदम इफिसियन्ट छैन। र म अन्जित आचार्य फेरि नै यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू लिएर आउने नै छु। त्यति बेलासम्मको लागि लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला।